अहिलेको सरकारले 15,000 रुपियाँ कम्तीमा काठमाडौँमा रहेका सुकुम्बासीलाई चाहिँ परिवारलाई चाहिँ दिने निर्णय गरेछ, कस्तो लाग्यो? सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा मासिक 15,000 दिने निर्णय गरेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो
त्यो लाल पूर्जा नदिउन्जेलसम्मको लागि हामीले 15,000 मिनिमम दिन्छौँ भनिरहनु।
त्यसमा छिटो गर्नु पर्यो।
अलिकति चित्त बुझेन भने तपाईँका पार्टीका अध्यक्षले चाहिँ प्रधानमन्त्रीको राजीनामा फ्याट्टै मागिहाल्नु हुँदो रहेछ, किन होला?
अब यसमा चाहिँ अयोग्य भइसके पछाडि।
राजेन्द्र राई जो धनकुटा जिल्लाबाट पटक पटक निर्वाचित हुनुभएको छ, उहाँको तेस्रो पटक निर्वाचित हुनुभएको यो कार्यकाल हो, उहाँसँग हामीले प्रतिक्रिया लिएका छौँ। बालेन सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा 15,000 रुपियाँ दिने जुन निर्णय गरेको कुरा हो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो त सुकुम्बासीलाई खेद्ने, सुकुम्बासीलाई डोजर लाउने, जम्मा सुकुम्बासी कति छ भन्ने कुरा पहिला बुझ्नु पर्यो।
प्रमुख प्रतिपक्षी दलकी माननीय सांसद गङ्गालक्ष्मी अवालसँग हामीले अहिलेका वर्तमान सभामुख डिपी अर्यालको भूमिकालाई कसरी हेर्नु भएको छ, तपाईँ आफै कुर्सीमा बसिसक्नुभयो भन्ने त्यो प्रश्न पनि गरेका छौँ भने सभामुखको कुर्सीमा बसेर सभा सञ्चालन जुन गर्नुभयो प्रतिनिधि सभा, कस्तो महसुस भइरहेछ?
एकदम गौरवान्वित महसुस भएको छु। सभामुख भनेको स्वतन्त्र, मैले जब त्यो कुर्सीमा बसेँ नि त्यति बेलै मलाई भोट भयो।
अहिलेका सभामुख डिपी अर्यालज्यूको भूमिका चाहिँ अब कस्तो लाग्यो? त्यो सभामुखको कुर्सीमा बसिसकेपछिको धारणा चाहिँ के छ तपाईँको?
उहाँको पनि त्यस्तै हो, उहाँले पनि
यो सुकुम्बासी परिवारलाई काठमाडौँमा 15,000 रुपियाँ दिने सरकारको निर्णय जुन सुनाउनु भएको छ उहाँहरूले, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा 15,000ले।
नेकपा एमालेका माननीय सांसद गुरु बरालसँग पनि हामीले कुराकानीहरू गरेका छौँ।
यो निजी बालेन्द्र शाहको विषय होइन, यो त देशको विषय हो। तपाईँ हामी सबैको मान्य सदस्यले उठाएका प्रश्नहरूको जवाफ त उहाँले दिनु पर्यो, उहाँले अन गर्नु पर्यो।
अर्थमन्त्री आएर दिने अरे।
त्यो हामीलाई स्वीकार्य छैन। प्रधानमन्त्री आउने हाम्रो पहिलो शर्त हो। अब प्रधानमन्त्री किन आउनुहुन्न हामीले थाहा पाउनु पर्यो नि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले भन्नुभएको छ, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि लगत सङ्कलन अहिलेको सरकारले गरिरहेको छ र त्यस्तै गरिकन उनीहरूलाई लाल पूर्जा पनि चाँडोभन्दा चाँडो वितरण गर्ने तयारीमा छ अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकार। तर त्योभन्दा अगाडि अहिले जति पनि काठमाडौँमा सुकुम्बासीहरूलाई सेल्टरमा राखिएको छ, उनीहरूलाई चाहिँ कम्तीमा कम्तीमा 15,000 रुपियाँ मासिक दिने र परिवारको सङ्ख्या हेरेर सदस्य सङ्ख्या यदि बढी छन् भनेदेखि त्यो रकम चाहिँ अझ बढी दिने र उहाँहरूलाई चाहिँ त्यो किसिमको नगद मासिक रूपमा चाहिँ दिएर अहिले राहत उपलब्ध गराउने भन्ने कुरा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले त्यो कुरा बताउनु भएको छ। त्यस पश्चात हामीले अहिले जस्तो सुकुम्बासीको विषयलाई लिएर जस्तो प्रतिपक्षी दल नेकपा एमाले आवाज उठाइरहेको छ, त्यस्तै गरिकन श्रम संस्कृति पार्टीले आवाज उठाइरहेको छ। त्यसैले हामीले श्रम संस्कृति पार्टीका माननीय सांसद आरएन राईसँग प्रतिक्रिया लिएका छौँ। अहिलेको सरकारले 15,000 रुपियाँ कम्तीमा काठमाडौँमा रहेका सुकुम्बासीलाई चाहिँ परिवारलाई चाहिँ दिने निर्णय गरेछ, कस्तो लाग्यो भन्दा उहाँले यो असाध्यै स्वागत योग्य हो, तर मलाई विश्वास छैन, यो दिन सके त राम्रो हो। र अझ हामीलाई त के जानकारी आइरहेको छ भने आरएन राईले भन्नुभएको छ, अहिले मेसेज आइरहेको छ, कल आइरहेको छ, मधेसतिर पनि सुकुम्बासीहरूको घरमा चाहिँ डोजर लाग्ने त्यो खालको जानकारी हामीलाई आइरहेको छ भनेर आरएन राईले बताउनु भएको छ। त्यस्तै गरी हामीले नेकपा एमालेका माननीय सांसद राजेन्द्र राई जो धनकुटा जिल्लाबाट पटक पटक निर्वाचित हुनुभएको छ, उहाँको तेस्रो पटक निर्वाचित हुनुभएको यो कार्यकाल हो, उहाँसँग हामीले प्रतिक्रिया लिएका छौँ र आज सदनमा पनि राजेन्द्र राई नेकपा एमालेका माननीयले त्यहाँ निकै नोकझोक पनि गर्नुभएको थियो र उहाँलाई सोद्धा उहाँले मलाई थाहै छैन यो बारेमा, मलाई यकिन छैन, मलाई विश्वासै छैन, यो सम्भावनै छैन भनेर उहाँले पनि यो कुरालाई पत्याउनु नै भएको छैन। हामीले उहाँसँग पनि प्रतिक्रिया लिएका छौँ सुकुम्बासीको विषयमा। त्यस्तै गरिकन श्रम संस्कृति पार्टीका माननीय सांसद आरएन राईलाई अर्को एउटा प्रश्न गरेका छौँ। तपाईँका पार्टी अध्यक्ष जो हुनुहुन्छ हर्क साम्पाङ राई, उहाँले चाहिँ अहिले सरकारको केही कुरा चित्त बुझेन भने सर्वप्रथम चाहिँ उहाँले के भन्नुहुन्छ भने प्रधानमन्त्री बालेन शाहले राजीनामा देऊ। सामाजिक सञ्जालमा पनि हर्क साम्पाङले त्यही लेख्नुहुन्छ, सदनमा पनि त्यही लेख्नुहुन्छ, टोपी खोलेर राख्नुहुन्छ। त्यो खालको माग चाहिँ केलाई हो? किनभने हामीले नबुझेको के कुरा के हो भने पार्लियामेन्टरी सिस्टममा पार्लियामेन्टले प्रधानमन्त्री चुन्दछ। बालेन्द्र शाहले राजीनामै गरे पनि अहिलेको अवस्थामा हेर्दाखेरि त रासोपाकै कोही प्रधानमन्त्री बन्ला।
हर्क साम्पाङजीको त चान्स देखिँदैन अर्को इलेक्सन नहुन्जेलसम्मको लागि, किनभने उहाँसँग जम्मा 7 जना सांसद छन्, सबै खर्याक खुरुकै मिलेछन् भने प्रतिपक्षी त्यो पनि सम्भव छैन। त्यसले गर्दा प्रधानमन्त्री बालेन शाहको राजीनामा चाहिँ हर्क साम्पाङजीले किन मागिरहनु भएको छ, त्यसको लजिक चाहिँ बुझ्न सकिएको छैन। त्यसैले आरएनजीलाई हामीले सोधेका छौँ माननीयलाई। उहाँले भन्नुभएको छ अब त्यो चित्त नबुझेको बेला अब राजीनामा गर्दै हुन्छ भन्ने खालको कुरा हो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद गङ्गा लक्ष्मी अवाल, जसले आज सभामुखको कुर्सीमा बसेर आज प्रतिनिधि सभाको सभा पनि केही समय सञ्चालन गर्नुभएको थियो, उहाँसँग पनि त्यो सभा सञ्चालन गरेको एक्सपिरियन्स र सभामुखको कुर्सीमा बसिसकेपछि प्रमुख प्रतिपक्षी दलकी माननीय सांसद गङ्गा लक्ष्मी अवालसँग हामीले अहिलेका वर्तमान सभामुख डिपी अर्यालको भूमिकालाई कसरी हेर्नु भएको छ, तपाईँ आफै कुर्सीमा बसिसक्नुभयो भन्ने त्यो प्रश्न पनि गरेका छौँ भने यो सुकुम्बासीको विषयमा पनि अहिलेको जुन 15,000 रुपियाँ दिने जुन निर्णय गरेको छ, अहिलेको सरकारको यो निर्णयलाई कसरी हेर्नुभएको छ भनेर हामीले गङ्गा लक्ष्मी अवालसँग पनि कुराकानी गरेका छौँ। त दर्शकवृन्द, अहिले विशेष गरिकन यो सुकुम्बासीको विषय, नीति तथा कार्यक्रमको विषयहरू पनि आइ नै रहेको छ, हामीले लाइभ पनि गरिरहेका छौँ हेडलाइन नेपालमा। यो विषयमा हामीले छोटो मिठो उहाँहरूसँग जे कुराकानीहरू गरेका छौँ र त्यस्तै गरी हामीले गुरु बरालसँग पनि, नेकपा एमालेका माननीय सांसद गुरु बरालसँग पनि हामीले कुराकानीहरू गरेका छौँ, अध्यादेशको विषयमा कुराकानी गरेका छौँ। हिजो नेकपा एमालेको सरकार हुँदा तपाईँहरूको सरकारलाई आरोप थियो, अघिल्लो दिन अध्यादेश ल्याउने, भोलिपल्ट पार्टी फुटाइदिने, राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने, अध्यादेश ल्याउनलाई माहिर भनेर तपाईँहरूकै सरकार चिनिएकै हो, त्यो खालको आरोप खेप्नु भएकै हो। अहिले 8-8वटा अध्यादेश यो सरकारले किन ल्यायो भनेर राष्ट्रिय सभामा चाहिँ अब हामी पास गर्दैनौँ भनिरहनु भएको छ। के हो तपाईँहरूको तरिका? हिजो तपाईँहरूले गर्दा सबै ठिक, अहिले किन बेठिक भनेर हामीले गुरु बरालसँग पनि कुराकानी गरेका छौँ र आज पनि प्रधानमन्त्री बालेन शाहको पोसाकको विषयमा गुरु बरालले आवाज उठाउनु भएको छ। त आउनुहोस् दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी सर्वप्रथम प्रस्तुत गर्दैछौँ आरएन राईसँग हामीले गरेको यो कुराकानी। यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका माननीय सांसद आरएन राई हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
माननीयजी, अघि भर्खरै हामीलाई एउटा जानकारी आयो, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले भन्नुभयो अब सरकारले सुकुम्बासीको काठमाडौँकोमा परिवार हेरेर न्यूनतम मासिक 15,000 रुपियाँ दिने निर्णय गरियो। सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा मासिक 15,000 दिने निर्णय गरेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो साँच्चै नै उहाँले व्यवहारिक रूपमा काठमाडौँमा त होइन देशैभरिको सुकुम्बासीहरूलाई यो व्यवस्था गरिदिए त हुन्थ्यो, राम्रै कुरा हो। तर देशको अर्थतन्त्र र अब चाहिँ सुकुम्बासीको सङ्ख्यामा निर्भर पर्छ र त्यसमा सरकार कति तत्पर भएर लाग्छ। अब नीति तथा कार्यक्रम ल्याउने, अब चाहिँ कार्यक्रम ल्याउनका लागि मात्र भइदियो त काम त हुन्न। त्यसै कारणले गर्दाखेरि अब चाहिँ कता कता सुन्दैछु, फेरि भोलि गएर भत्काउनु पनि लागेको छ भन्ने सुन्दैछु। मधेसतिर फोन थुप्रो ठाउँबाट आइरहेछ, त्यसको रियालिटी के हो त्यो चाहिँ भोलि नै थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूले काठमाडौँले मात्रै होइन देशैभरिको चाहिँ र त्यो 15,000ले चाहिँ स्थायी समाधान चाहिँ होइन, सरकारले स्थायी रूपमा समाधान गर्नुपर्छ चाहिँ भन्न चाहन्छु।
त्यो लाल पूर्जा नदिउन्जेलसम्मको लागि हामीले 15,000 मिनिमम दिन्छौँ भनिरहनु
त्यही त, त्यसमा छिटो गर्नु पर्यो। सरकारले चाँडोभन्दा चाँडो स्थायी रूपमा चाहिँ सुकुम्बासी र अव्यवस्थित सबै नागरिकहरूको चाहिँ स्थायी रूपमा समस्या समाधान गर्नु पर्यो। र खोइ नेपालमा सङ्ख्यात्मक हिसाबले भित्रभित्र ठुलो छ भन्ने कुरा पछिल्लो समय चाहिँ भएको छ, फेरि कुरा आएको छ। हिजो सुकुम्बासी आयोगले चाहिँ अब पूर्ण रूपमा चाहिँ त्यसमा काम नगरेको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ लगभग ठुलो सङ्ख्यामा छ भन्ने छ। कति ठाउँ त नेपालको ठुल्ठुलो सहरै सुकुम्बासी छ अरे, के गर्ने अब। त्यो भएको कारणले गर्दाखेरि सरकारले यतापट्टि ध्यान दिनुपर्छ।
अब मान्छे अन्तिम प्रश्न, जस्तो अब यसै गरी खबरदारी गर्नु होला प्रतिपक्षले, रचनात्मक हामी शुभकामना पनि भन्छौँ, तर अलिकति चित्त बुझेन भने तपाईँका पार्टीका अध्यक्षले चाहिँ प्रधानमन्त्रीको राजीनामा फ्याट्टै मागिहाल्नु रहेछ, किन होला?
अब यसमा चाहिँ अयोग्य भइसके पछाडि अथवा जनता र तपाईँको संसदप्रति उत्तरदायी भएन भने त्यो कुरा माग्नु स्वाभाविक कुरा हो। सबै चाहिँ मान्य सांसद लगायत देशको चाहिँ प्रधानमन्त्रीदेखि लिएर सबै हामी 275 जना जो सांसद भएर मन्त्री भएका छौँ र चाहिँ जो आज संसद छौँ, सबै संसदप्रति यो जनताको चाहिँ सार्वभौम संसदप्रति उत्तरदायी हुनुपर्छ।
हस्, thank you. हस्, आरएन राईपछि अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ नेकपा एमालेका माननीय सांसद राजेन्द्र राईसँग हामीले जुन कुराकानी गरेका छौँ, धनकुटा जिल्लाबाट उहाँ निर्वाचित हुनुहुन्छ, उहाँसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग नेकपा एमालेका माननीय सांसद राजेन्द्र राई हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
माननीयज्यू, आज सरकारले काठमाडौँमा रहेका सुकुम्बासीहरूलाई व्यवस्थापन नगरुन्जेल, लाल पूर्जा वितरण नगरुन्जेल कम्तीमा 15,000 रुपियाँ मासिक, अझ परिवारको सङ्ख्या हेरेर त्योभन्दा बढी पनि हुनसक्छ, न्यूनतम 15,000 रुपियाँ चाहिँ मासिक दिने निर्णय गर्यो भनेर आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापति राष्ट्रसभाका माननीय सांसद हरि ढकालले भन्नुभयो। अहिले बालेन सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा 15,000 रुपियाँ दिने जुन निर्णय गरेको कुरा हो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो त मैले सुनेको छुइनँ होइन, निर्णय गरेको छ कि छैन भन्न अहिले मैले कसरी प्रतिक्रिया दिउँ? अब उसले नि सुन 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 अनि उहाँले कसरी बोल्नु उहाँको कुरो मलाई के लाग्छ भने नि, यो उहाँहरूले नाटकमा मञ्चन गरेको, सुकुम्बासीलाई खेद्ने, सुकुम्बासीलाई डोजर लाउने, अनि सुकुम्बासीका छोराछोरी विद्यार्थीहरूको किताब कपी पनि निकाल्न नसक्ने, यो लोकतन्त्रमा हुनसक्छ?
बोलिसक्नुभयो, हरि ढकालले प्रतिक्रिया मिडियामा दिइसक्नुभयो।
यो विधिको शासन हुनसक्छ? यो बिल्कुल सम्भव छैन। यसले गर्दाखेरि उसले गरेको हो कि होइन भन्ने कुराकानी मलाई सुन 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 मेरो कुरा, उसले गरेको हो कि होइन भन्ने मलाई थाहा भएन।
यदि हो रहेछ भने उहाँले त हो भनिसक्नुभयो नि त। 15,000 रुपियाँ,
पहिलो कुरो मलाई किन विश्वास छैन भने हिजो चाहिँ सभामुख र उहाँको पार्टीहरूले के भन्नुहुन्थ्यो भने सदनमा हामी चाहिँ प्रधानमन्त्री बालेन शाहलाई उपस्थित गराउँछौँ भन्नुहुन्थ्यो, त्यो गराउन सक्नु भएन। अनि उहाँको कुरो पक्काउनु जुन छ नि हो भन्ने कुरो कहिले पत्याउन सक्ने मलाई लाग्दैन। के हो?
15,000 दिएको निर्णय चाहिँलाई चाहिँ कसरी लिनु भएको छ त?
होइन, म त्यता जाँदै जान्न। किन जान भने मलाई थाहै छैन।
यो सम्भावनै छैन 15,000 दिन नै।
होइन होइन, मैले थाहा भएन, थाहा नभएको कुरो मैले कसरी भनौँ?
सबै आइसक्यो, सभापतिले बोलिसक्नुभयो, हरि ढकाल मान्यले बोलिसक्नुभयो, हो भन्नुभयो।
होइन, सभापतिले सदनमा बोल्नु भएको छैन, सुनेको छुइनँ मैले। अब बाहिर तपाईँलाई इन्टरभ्यू दिएको कुरा मैले कसरी विश्वास मान्नु?
भनेपछि विश्वास चाहिँ लागेन त्यसो भए यो विषयमा।
होइन, खै दिनु त एकदम ठग कुरा गर्नुहुन्छ, हेर्नुहोस्, सब ठग कुरा गर्नुहुन्छ उहाँहरू। हेर्नुहोस्, जनतालाई सार्वभौम संसदलाई त ठग्ने मान्छेले यसो मिडिया भनेर ठगेको हो कि जस्तो लाग्छ मलाई। दिएछ भने त्यसको बारेमा प्रतिक्रिया दिउँला के हो भनेर बुझ।
तर उहाँहरूले भन्नुभएको छ यत्रो वर्षौँदेखि चाहिँ व्यवस्थापन गर्न नसकेको असुरक्षित बसोबासीमा रहेका सुकुम्बासीहरूलाई हामी लाल पूर्जाहरू वितरण गर्दैछौँ, होइन, लगत सङ्कलनहरू भटाभट भइरहेको छ, हामी चाहिँ अब गर्दैछौँ भन्ने कुरा गर्नु।
होइन, उहाँहरूलाई भ्रम हो।
पुराना दलहरू चाहिँ झुक्याउनु पऱ्यो कि भोट ब्याङ्क बनाउनु पऱ्यो सुकुम्बासीहरूलाई।
सुन सुन सुन, होइन त्यो होइन, उहाँहरूलाई भ्रम छ। जम्मा सुकुम्बासी कति छ भन्ने कुरा पहिला बुझ्नु पऱ्यो। हामीले सुकुम्बासी आएको जति बनायौँ नि त्यति धनी पूजा दिँदै आएका छौँ, प्रक्रिया गरिदिँदै आएका छौँ नि त। हिजो हामीले धनी पूजा सयौँ ठाउँमा बाँडेका छौँ। त्यो कुरो उहाँहरूलाई डाटा छैन, केही थाहा नभएको कुरा उहाँहरूलाई अन्यल छ। उहाँहरू पोलिटिक्स गरेर आएको होइन नि त। उहाँहरू त्यसो कोही जागिर खाने मान्छेहरू होइन, कोही सङ्घ संस्थामा काम गर्ने मान्छेहरू आएको, उहाँलाई राजनीति बारेमा थाहा छ जस्तो मलाई लाग्दैन।
ठिकै, जनताले भोट दिएपछि त सकिगयो नि मान्छे लोकतन्त्रमा। जनताले जहाँ भोट दिए सिद्धिगयो नि, त्यो कुरा त टपिक गइसक्यो नि।
जनता होइन आइसकेछ होइन, त्यो अनुभवको कुरा मैले गरेको, मैले अनुभवको कुरा गरेको, अरू कुरा गरेको होइन, मैले अनुभवको कुरा गरेको कुरो त्यस्तो छ है साथी। अब ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त्यस।
हस्, ल, thank you मान्छे, ल हस्। अब उहाँहरूले जे भने पनि आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले यो कुरा मिडिया माझ घोषणा गर्नुभएको थियो। उहाँले बताएको कुरा पनि अब यहाँहरूले हेर्नुहोला, हामी प्रस्तुत गर्दैछौँ।
विशेष गरी देशैभरि भूमिहीन सुकुम्बासीका विषयहरूमा उठेका प्रश्नहरू र काठमाडौँको भूमिहीन सुकुम्बासी व्यवस्थापनमा सरकारले गरिरहेको कार्यप्रगति, त्यसका विषयमा हामीले सम्बन्धित मन्त्रालय, सहरी विकास मन्त्रालय, सङ्घीय मामिला, गरिबी निवारण मन्त्रालय र मन्त्रीज्यूहरूलाई बोलाएको थियौँ। उहाँहरूले अहिलेसम्म भएको कार्य प्रगति विवरण बुझाउनु भएको छ। काठमाडौँको व्यवस्थापनको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइराखेको छ। स्क्रिनिङ पश्चात सरकारले गरेको तयारी, सरकारले भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा, घर भाडा दिने लगभग तयारी गरेको छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ। यो स्क्रिनिङ सकाए पछाडि हुने विषय भयो। र काठमाडौँको सन्दर्भमा जहाँ होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो लाल पूर्जा सरकारले प्रदान गर्दैछ, यो जानकारी गराउनु भयो। अनि अर्को विषय भनेको स्कुलका नानीहरूको पढाइका विषयहरूमा प्रश्नहरू उठेका थिए, मानिसहरूले प्रश्नहरू उठाउनु भएको थियो। यसमा सरकारले गाडी उपलब्ध गराएको, स्कुल बसहरू उपलब्ध गराएको, सुत्केरीहरूको पोषणका विषयमा उचित व्यवस्था प्रबन्ध गरेको भनिएको छ। यसमा हामीले अनुगमनका लागि बनेपाको होल्डिङ सेन्टरमा कुनै समिति अनुगमनमा पुगेको नपुगेको हामीले जानकारी प्राप्त गरेका थियौँ। हामीले समितिले निर्णय गरेका छ होल्डिङ सेन्टरहरू अनुगमन गर्ने। सरकारले आज जुन हामीलाई जानकारी गराएको विषयहरूको क्रस भेरिफाई पनि गर्ने हामीले र होल्डिङ सेन्टर जाने निर्णय गरेका छौँ।
त दर्शकवृन्द, अब हामी प्रस्तुत गर्दैछौँ नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलका माननीय सांसद गङ्गा लक्ष्मी अवालज्यूले जसले आज सभामुखको कुर्सीमा बसेर केही समय प्रतिनिधि सभाको सभा पनि सञ्चालन गर्नुभएको थियो। उहाँसँग त्यो एक्सपिरियन्सको बारेमा पनि हामीले कुराकानी गरेका छौँ र त्यस्तै गरिकन यो सुकुम्बासीको विषयमा पनि 15,000 रुपियाँ दिने विषयमा पनि हामीले कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग नेपाली कङ्ग्रेसका माननीय सांसद गङ्गा लक्ष्मी अवाल हुनुहुन्छ र आज सभामुखको भूमिका चाहिँ केही समय चाहिँ उहाँले मतलब निर्वाह गर्नुभएको थियो। माननीय, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अरू विषयमा पनि कुरा गरौँला। सर्वप्रथम चाहिँ आज जुन सभामुखको कुर्सीमा बसेर सभा सञ्चालन जुन गर्नुभयो प्रतिनिधि सभा, कस्तो महसुस भइरहेछ?
एकदम गौरवान्वित महसुस भएको छु। यो भनेको एउटा भक्तपुरकै सम्मान हो, सदनको सम्मान हो, महिलाको सम्मान हो र नेपाली काङ्ग्रेसको सम्मान हो।
गाह्रो साह्रो अलिकति प्रेसर जस्तो फिल त्यस्तो केही भयो कि भएन?
त्यस्तो गाह्रो त फिल भएन, तर समय म्यानेज गर्न चाहिँ अलिकति मलाई अब बोल्ने मान्यहरू बोलेपछि नछोड्ने, अनि अब
ए माइक छोड्न नमान्ने, बोलिरहौँ भन्ने चाहना।
समय 2 मिनट 1 मिनट भनेर ठपेको ठपै गर्दाखेरि मैले अब किनभने नियममा बस्नुपर्छ होइन, अब हामी सबैले समयको महत्त्व बुझ्नुपर्छ भनेर लागेर मैले रातो बत्ती बाल्दाखेरि माइक काटिएको थियो। पछि अहिले निस्केपछि तपाईँ एकदम कडा हुनुहुँदो रहेछ भनेर त्यो लगाइदिएछ।
ए तपाईँलाई कडाको ट्याग लगाइदियो माननीय साथीहरूले,
मलाई चाहिँ कस्तो लाग्छ भने 20 सेकेन्ड 40 सेकेन्ड, एकजनाले त 1 मिनटसम्मै पनि बढी बोल्नु भएको छ होइन। 20 सेकेन्ड 40 सेकेन्ड भएपछि अब समय सकियो टुङ्ग्याउनुहोस् भन्नु भनेरै निर्देशन गरेको थियो होइन सचिवज्यूहरूले। अनि त्यही अनुसार मैले निभाएँ र मलाई लाग्छ अब त्यो हिसाबले नियममा बसेर मैले काम गरेँ। तर यता मान्यज्यूहरूबाट चाहिँ समय हामीलाई नपुगेको, तपाईँले छिटो छिटो समय काटेको, त्यो लाइन माइक काटेको त होइन, समय सक्यो भनेर रातो बत्ती बालेको थिएँ। अनि त्यसमा चाहिँ कमेन्ट आयो। त्यस्तो गाह्रो चाहिँ फिल भएन मलाई, खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो। जस्तो नि माननीय, अब जस्तै तपाईँले पनि अब यता माननीयको कुर्सीमा बोल्दा त समय मागेरै बोल्नुहुन्छ, सभामुखज्यूले समय धेरै चाहिँ बोल्नु परेको हुन्छ। अब आफूले बोल्दाखेरि चाहिँ अलिक बढी सभामुखले समय दिउँ दिउँ जस्तो लाग्ने, आफू कुर्सीमा बस्दा चाहिँ अब समय अब सक्यो अब काटौँ काटौँ जस्तो लाग्ने, त्यो केही फरक हुँदो रहेछ?
अब त्यस्तो त गर्नै हुँदैन, किनभने सभामुख भनेको पार्टीको सदस्य होइन, सभामुख भनेको स्वतन्त्र। मैले जब त्यो कुर्सीमा बसेँ नि त्यति बेलै मलाई भोट भयो, अब म एउटा पार्टीको मात्र होइन, सभामुख भनेको सबैको हो, म स्वतन्त्र।
ए त्यो कुर्सीमा बसेपछि त्यो फिलिङ्स आयो।
फिलिङ्स आयो, मलाई पहिल्यै थाहा थियो र त्यहाँ बसेपछि मलाई त्यो याद आयो, मैले त्यस्तो गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन, आफ्नो पार्टीकोलाई धेरै बोल्न दिने, अरू पार्टीलाई थोरै बोल्न लाउने, त्यस्तो अहिले भने जस्तो त्यस्तो त अलिकति पनि आएन र म सचेत छु। म सबैलाई मैले न्याय गरेको छु, सबैलाई मैले समय नियमअनुसार गरेको छु। मेरो आफ्नै पार्टीका साथीहरूले पनि मलाई भनेको छ, अरू मेरो कलिगहरूले पनि कमसेकम मैले बोल्दा त तिमीले अलिकति समय दिन्छ कि भनेर आश गरेको, दिएन भनेर कमेन्ट पनि गर्नुभएको छ होइन।
ए आफ्नै साथी आफ्नै पार्टीका माननीयहरू,
आफ्नै पार्टीका, अब अरू पार्टीका पनि मिल्ने साथीहरू हुनुहुन्छ नि त भित्र, हामी सबैसँग मिल्छु म होइन। हाम्रो मिल्ने अरू पार्टीका साथीले पनि मलाई भनि नै सक्यो, कमसेकम तिमी छौ र मैले पुरा बोल्न पाउँछु भनेर सोचेको थिएँ, त्यो गरेन, मेरो पनि रातो बत्ती बालिदियो। तर मलाई केही छैन, राम्रो गरेको छ। र हामी मान्यहरू सबैले पनि समयको महत्त्व बुझ्नुपर्छ। 5 मिनट भनेको 5 मिनट, 6 मिनट भनेको 6 मिनट। अब भोलिको दिनमा चाहिँ त्यही अनुसार प्रिपेयर गर्छ नि त होइन, तयारी गर्छ नि त। 5 मिनटमा के के सम्बोधनहरू यताउता गर्दै 1 मिनट जाँदो रहेछ। त्यो चाहिँ लेसन लर्न भयो है म आफैलाई पनि।
त्यो चाहिँ थाहा भयो होइन?
साथीहरूले सम्बोधन गर्दा अब शहीदहरूलाई अब श्रद्धाञ्जली व्यक्त गर्नै पर्यो होइन, त्यतिमै 1 मिनट त गइसकेको हुँदो रहेछ क्या। अनि मेन मुद्दा जब भन्न लाग्छ नि अनि त्यति बेला समय नपुग्ने, अनि समय पुगेन भनेर मलाई अलिकति त्यस्तो चाहिँ आयो। तर म विचलित भएको छैन, ठिक छु।
छैन। अब मानवजी एउटा कुरा बताइदिनुहोस् न, तपाईँ आज सभामुखको कुर्सीमा बसिसक्नुभयो। यति बेला सभामुख डिपी अर्यालज्यूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ, जस्तो हिजो त अब तपाईँहरू त कुर्सीबाटै उठ्नुभयो, 3 पटकसँग 15-15 मिनट ब्रेक पनि गरियो। अब आज आफ्ना धारणा रायहरू पनि त्यहाँ राख्ने क्रम जारी नै छ। अहिलेका सभामुख डिपी अर्यालज्यूको भूमिका चाहिँ अब कस्तो लाग्यो? त्यो सभामुखको कुर्सीमा बसिसकेपछिको धारणा चाहिँ के छ तपाईँको?
उहाँको पनि त्यस्तै हो, उहाँले पनि त्यही अनुसार सबैलाई गर्नुभएको छ होइन, मिलाउनु भएको छ।
मिलाउनु भएको छ
तर उहाँले चाहिँ मलाई अब साथीहरूले भनेको अनुसार है, मैले आफैले भने मेरो आफ्नो साथीभाइले चाहिँ के भने बरु सभामुखले टाइम दिनुहुन्छ, तपाईँ दिनु भएन भने मलाई पो उल्टै भने क्या, बरु उहाँले चाहिँ 1 मिनट 2 मिनट बढी दिनुहुन्छ, दिनुहुन्थ्यो, मैले चाहिँ दिइनँ भनेर त्यस्तो भन्नुभयो।
होइन? तपाईँको आफ्नो चाहिँ भन्नु न, साथीभाइको त छँदैछ। ए तपाईँलाई पो उल्टो भने डिपी सरले चाहिँ सभामुखज्यूले।
तर मलाई लाग्छ, मलाई पर्सनली उहाँले त्यसरी पक्षपात गर्नुभएको छैन, राम्रो गर्नुभएको छ। उहाँले पनि कुन पार्टीका भनेर त्यो ख्याल नगरिकन है सबैलाई गराए जस्तो लाग्छ, निष्पक्ष रूपमा गर्नुभएको छ।
मिलाएरै गरे जस्तो लाग्छ। अब अर्को बताइदिनु न, आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले के भन्नुभयो भने अब काठमाडौँका सुकुम्बासी, काठमाडौँ भनेको भक्तपुर पनि पऱ्यो नि त, अस्ति मनोहरातिर पनि डोजर चलाएको छ।
पर्यो।
अब सुकुम्बासीका परिवारलाई कम्तीमा 15,000 रुपियाँ मासिक लाल पूर्जा वितरण नगरुन्जेल सेल्टरमा बस्नेहरूलाई हामी दिन्छौँ र परिवारको सदस्य अझ बढी छ भने त्यो रकम अझ बढाएर चाहिँ हामीले अस्थायी रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो राहतको रूपमा चाहिँ यो हामीले दिने निर्णय गरेका छौँ भनेर अघि हरि ढकाल राष्ट्रसभाका माननीय सांसद राज्य व्यवस्थाका सभापतिले भन्नुभयो। यो सुकुम्बासी परिवारलाई काठमाडौँमा 15,000 रुपियाँ दिने सरकारको निर्णय जुन सुनाउनु भएको छ उहाँहरूले, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा 15,000ले केही हुँदैन। सर्वप्रथम त यो बिना व्यवस्थापन यो डोजर लगाएर सबैलाई निकाल्नु नै सबभन्दा ठुलो गल्ती गर्नुभएको छ सरकारले। सबै सरकारसँग त जनताको ठुलो अपेक्षा थियो नि, अब नयाँ सरकार, नयाँ मानिस, नयाँ व्यवस्था, धेरै विकास हुन्छ, धेरै सुख पाउँछ भनेर एउटा सपना थियो नि त। तर त्यो सपनाको अहिले छोटो समयमा चकनाचुर भएको मैले अनुभव गरेको छु। किनभने सुत्केरी महिला हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ, म भेटेँ नि, मेरो भक्तपुरमै राखेको छ प्राधिकरणमा। त्यहाँ गएर हेर्दा सुरुमा हामीलाई ठिक छ ठिक छ भने, तर भित्र खोइ तपाईँ कस्तो ठाउँमा बस्नु भएको छ, कहाँ सुत्नु भएको छ भनेर बेडरुममा जाँदा उहाँ उहाँ रुनु भएको छ, एकदमै मन खुलेर रुनु भएको छ। त्यो बच्चाहरू, सानो बच्चाको डाइपर छैन, औषधि छैन, बिरामी मान्छे सुतिरहनु भएको छ, औषधि खान पाउनु भएको छैन। अनि गर्भवती 7 महिनाको गर्भवती हेर्नुहोस् न, 7 महिना भएपछि अलिक सेन्सिटिभ हुन्छ, छिटो छिटो डक्टरकोमा गएर चेकअप गराउनु पर्नेछ, त्यो गराउनु पाउनु भएको छैन। बच्चाहरू 30 जनाभन्दा बढी त स्कुल पढ्न पाएको छैन। त्यो बिजोग देख्दा त मलाई त यस्तो लाग्छ, यस्तो कठोर कोही हुनसक्छ हामी मानव भएर? म त मानवशास्त्री हो, मानवशास्त्रको विद्यार्थी म, मेरो मास्टर्स मानवशास्त्रमै हो। एउटा मानव संवेदनाको 0% पनि नभएको जस्तो लाग्यो है। यो सरकारले त कसरी यस्तो गर्न सक्छ होला, सबैको बिचली गर्नुभएको छ। त ठिक छ, खोलाको जग्गा संरक्षण गर्नु, त्यो व्यवस्थापन गर्नु सरकारको दायित्व हो होइन, त्यसमा अब गर्नै हुँदैन भने होइन, तर उनीहरूको व्यवस्थापन हुनु पर्यो। अहिले 15,000ले के हुन्छ ल हेर्नुहोस् त, 15 अस्थायी
होइन, अस्थायी अरे त लाल पूर्जा बाँड्ने लगत सङ्कलन भइरहेछ।
त्यो ठिकै छ, त्यो व्यवस्थापन पहिल्यै गर्नु पर्थ्यो कि। अहिले यो त एकचोटि सबै मुखमा गोबर लगाइदिन्छु पछि मुख धोइदिन्छु भने जस्तो भयो कि। दुःख त पऱ्यो नि, चोट बाहिरको चोट देखिन्छ, बाहिर घाउ भयो भने औषधि लाएर निको हुन्छ, मनभित्रको दिमागभित्रको घाउ कसरी निको हुने?
त्यो सुकुम्बासीहरूलाई सुन्नु न, काङ्ग्रेस पनि पटक पटक चाहिँ सरकारमा बस्यो नि माननीयज्यू, तर यो सुकुम्बासीहरूको चाहिँ सर्ट आउट कहिले पनि गरेन नि त हिजोको सरकारले पनि। आजको सरकारको ठिक छ, त्यो कमी कमजोरी भयो के भयो आफ्नो ठाउँमा छँदैछ, तर हिजो तपाईँ काङ्ग्रेस भएको हुनाले तपाईँ काङ्ग्रेस पनि त पटक पटक त सरकारमा गयो, शासन सत्तामा त बस्यो, तर सुकुम्बासीको समस्या यत्तिका विघ्न सुकुम्बासीहरूको समस्यालाई सर्ट आउट गर्न त नसकेको हो नि त काङ्ग्रेसकै सरकार हुँदा पनि।
त्यही त, अब पहिलाकोले जे गर्यो अहिलेको त्यो गर्ने त हुँदै भएन, त्यो गर्ने छुट पनि छैन, अधिकार पनि छैन। पहिलाकोले गल्ती भएको हो, म स्वीकार्छु होइन, किनभने त्यसलाई सुधार्नको लागि जुन भूमि आयोग स्थापना गरे नि त, भूमि आयोगले पहिचान गर्दै सुकुम्बासीहरूलाई पहिचान गर्दै कति हजारलाई त लालपूर्जा पनि दिइसकेको छ नि त। अब त्यही प्रोसेसै स्टप भयो क्या अहिले। भूमि आयोगै खारेज गरेपछि त्यो भूमि सम्बन्धित कुराहरू कसरी गर्ने, केले गर्ने, के व्यवस्थापन गर्नु पाएको छ भनेर मैले राखी पनि सकेको छु। मैले बैठकमा यो कुरा यो लास्ट आवरमा जुन यो फाइनल हुने बेलामा भूमि आयोग नै खारेज भएपछि त त्यो त अलपत्र भयो नि त, गर्दैछ त, एकैछिनमा रातारात गर्न सक्नुहुन्न। यो सरकारले पनि सकेन, हिजोको सरकारको पनि अब केही कमी कमजोरी थिए होइन, थिए। अब म त सरकारमा थिएन, म पार्टीको केन्द्रीय सदस्य थिएँ, 14औं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित हो। मैले त्यो केन्द्रीय समितिको बैठकमा पनि अपाङ्गता भएको व्यक्तिहरूको बारेमा, भूमिहीन सुकुम्बासीको बारेमा, महिला किसानको बारेमा, हरेक अनि मधेसमा छोरीहरू जन्मिन कम भएको बारेमा हरेक पटक मैले त्यो बैठकमा राखेको थिएँ र त्यो सामाजिक सञ्जालमा पनि आएको छ, समाचारहरूमा पनि क्याप्चर गरेको छ। तर अहिले जुन भयो त्यसलाई चाहिँ अब गर्नुहुन्छ, अब प्लानिङ गरेको छ होइन। अब ढिलो भयो भने त त्यो त उपचार नपाएको जस्तै हुन्छ नि, मान्छे मरेपछि औषधि खुवाएर त भएन नि त। नमर्दै लक्षण देख्दै सकेसम्म हामी के भन्छौँ, रोगबाट लक्षणै नदेख्ने गरी काम गर्नु पर्थ्यो। अब देखिसक्यो, अब त्यसलाई पनि समाधान त गर्यो, अब भट्काउनु त भट्कायो, भट्काइसक्यो त, अब यो भनेर कामै छैन। अब भट्काइसकेपछिको जुन व्यवस्थापन त्यो राम्रो गर्दैछ।
हस्, thank you माननीय।
धन्यवाद।
हस् हस्, thank you. Nepali कङ्ग्रेसका माननीय सांसद हामीले गङ्गालक्ष्मी अवालसँग कुराकानी गरेका छौँ। हामीले यहाँ बोल्दा बोल्दै यहाँ साँझ भइसकेको छ। पछाडि यहाँले ब्याकग्राउन्डमा हेर्नुभयो भने बत्ती अघि सुरुमा मैले बोल्दा बलेको थिएन, अहिले बत्ती पनि बलिसकेको छ। हामीले गुरु बरालसँग कुराकानी गरेका छौँ। अब हामी गुरु बरालसँग जुन हामीले अध्यादेशको विषयमा, त्यस्तै गरिकन अहिलेको समग्र यो सदनको विषयमा, प्रधानमन्त्रीको वेशभूषाको विषयमा उहाँले जे जस्तो कुराहरू गर्नुभएको छ, हिजो विभिन्न किसिमका आरोप नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई लाग्ने गर्थ्यो, अध्यादेशको विषयमा पनि लागेकै थियो। हिजो आफूले अध्यादेश ल्याउँदा ठिक, अहिलेको सरकारले ल्याउँदा बेठिक, किन आठैवटा अध्यादेश अहिलेको सरकारले ल्याएको अध्यादेशको विपक्षमा किन तपाईँहरू भन्ने लगायतका विषयमा हामीले कुराकानी गरेका छौँ। अब उक्त कुराकानी हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका माननीय सांसद गुरु बराल हुनुहुन्छ। मानवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मानवजी, अब प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँले अस्ति नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले यो तपाईँको वेशभूषा भएन भन्ने खालको तपाईँले अब्जेक्सन गर्नुभयो, उहाँ बिचमा हिँड्नुभयो, त्यसको वास्तविक कारण पनि अहिलेसम्म आएको छैन। त्यसपछि फेरि नीति तथा कार्यक्रमको सवाल जवाफमा प्रधानमन्त्री आउनुपर्छ भनेर तपाईँहरूले हिजो सदन चल्न दिनु भएन, प्रतिपक्षीहरूले, तपाईँहरूले पनि दिनु भएन। आज सदन चलेको छ, त्यहाँ संशोधन राख्नेहरूले, विचार राख्नेहरूले राखे पनि रहनु भएको छ। कुरो कहाँ पुग्यो, के भयो?
सबभन्दा पहिला त हामी नेपालका सार्वभौम नागरिकहरूका राजनीतिक प्रतिनिधि हौँ, अर्थात् प्रतिनिधि सभाका मान्य सदस्यहरूको एउटा प्रतिनिधिको रूपमा आज बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुहुन्छ। यसको अर्थ यो देशको अस्मिताको प्रश्न छ, मानको प्रश्न छ, नेपाली पहिचानको प्रश्न छ र नेपालको सरकार सञ्चालन र उसले परिपालना गर्ने निश्चित मर्यादाहरू हुन्छन्। शपथ ग्रहणको मर्यादा छ, राष्ट्रपतिको मर्यादा, त्यो राष्ट्रपतिको कसरी सवारी अथवा आवत जावत हुन्छ त्यसको मर्यादा छ, संसदभित्र कसरी प्रस्तुत हुनुपर्छ त्यसको मर्यादा छ। अर्थात् सबै चिजका निश्चित मर्यादाहरू छन् र त्यसैलाई नै संस्कृति भनिन्छ। त्यो कुनै कागज वा छैन भन्ने कुरासँग मतलब राख्दैन, त्यो त देशको संस्कृति र सभ्यतासँग जोडिएको विषय हो। यो युनिभर्सल प्र्याक्टिस हो। त्यस अर्थमा प्रधानमन्त्रीले राष्ट्रिय पोसाकमा र निश्चित मर्यादाभित्र प्रतिनिधि सभाभित्र बस्नुपर्छ र अरू कूटनीतिक नियोग लगायतका क्षेत्रहरूमा पनि उहाँले त्यो मर्यादालाई कायम गर्नुपर्छ। यो निजी बालेन्द्र शाहको विषय होइन, यो त देशको विषय हो, तपाईँ हामी सबैको गर्व अनुभूति गर्ने विषय हो र सबैको चासोको विषय हो। यस अर्थमा उहाँले नेपालको बिम्बित हुने वेशभूषा र तदनुरूपको प्रधानमन्त्रीको ओजलाई कायम गर्ने गरी उहाँले आफ्ना सभ्यता, संस्कृति, मूल्य, मान्यतालाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी डिटेल छौँ।
त्यो भयो वेशभूषाको कुरा। अब के हुन्छ यो सवाल जवाफ नीति तथा कार्यक्रम?
अब हाम्रो प्रष्टै मान्यता छ, यो नियमावलीमा प्रधानमन्त्रीले प्रतिनिधि पठाएर आफ्ना कुराहरू राख्न पाउनुहुन्छ भन्ने कुराको जिकिर सत्तापक्षले गरिरहेछ।
होइन, नियमावलीमा त्यही रहेछ नि त तपाईँहरूले बनाएको 79को प्रतिनिधि सभा नियमावलीमा
त्यो नियमावलीको अघिल्लो भागलाई हामीले हेर्नुपर्छ। त्यो कुरा के हो भने स्वयं प्रधानमन्त्रीले प्रस्तुत गरेको नीति र कार्यक्रमप्रतिको मान्य सदस्यले उठाएका प्रश्नहरूको जवाफ त उहाँले दिनु पर्यो, उहाँले अन गर्नु पर्यो। त्यो त त्यो हामीलाई स्वीकार्य छैन।
अर्थमन्त्री आएर दिने रे।
किन स्वीकार्य छैन?
उहाँ त विद्यावारिधि हो नि त, अर्थशास्त्रको राम्रै विज्ञ नै अर्थमन्त्री पर्नु भएको छ त अहिलेसम्म।
उहाँले बजेट पछि पेश गर्नुहोला, त्यो बजेटमा हामीले उहाँका कुरा सुनौला, तर आज नीति र कार्यक्रमको विषयमा हामी एउटा प्रश्न भन्न चाहन्छौँ। आजको
सदन चल्न दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू?
प्रधानमन्त्रीले आउनुहोस्, जवाफ दिनुहोस्।
होइन, प्रधानमन्त्रीज्यू आउनु भएन भने
प्रधानमन्त्री त आउनु भएन,
होइन, प्रधानमन्त्री आउने हाम्रो पहिलो शर्त हो।
सदन चल्छ कि चल्दैन?
प्रधानमन्त्री किन आउनुहुन्न हामीले थाहा पाउनु पर्यो नि,
उहाँ आउनु भएन अहिलेसम्म।
होइन? किन आउनुहुन्न? के उहाँ विदेश जानुभएको छ, बिरामी हुनुभएको छ, अथवा कुनै राष्ट्रिय सङ्कट आएको छ?
होइन, कार्यव्यस्तताले उहाँ
उहाँको कार्यव्यस्तता।
कार्य हुँदैन। यसरी कार्यव्यस्तताका प्रश्नहरूमा हामी सम्झौता गर्दैनौँ। ठिक छ, उहाँले काम गर्नुहोस्, तर 2 मिनट आएर आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्।
भनेपछि फिजिकल एटेन्डेन्सीलाई तपाईँले प्रायोरिटीमा राख्नुभयो।
प्रश्न
जेनजी आन्दोलनपछिको पहिलो नीति तथा कार्यक्रमको कन्टेन्ट कस्तो छ, जनताले त्यसमा प्रतीक्षा गरेका छन्, तर तपाईँहरू फिजिकल एटेन्डेन्सीमा प्रधानमन्त्रीको लाग्नुभयो।
होइन, दुईटै कुरा छ।
कस्तो छ साथी हो,
सरी, दुईटै कुरा छ प्रिय मित्रहरू। सबभन्दा पहिलो कुरा, जेनजी आन्दोलनले रिफ्लेक्सन गरेको नीति कार्यक्रम त सबै तपाईँहरूले पाइसक्नु भएको
आम जनता प्रतीक्षामा छन् कि यसमा तपाईँहरूको भूमिका पनि।
छ र जेनजी
अहिले सुन्नु न, प्रधानमन्त्री बालेन्द्र शाह जसरी अहिले राजसभा जसरी अग्नि परीक्षामा छ नि, प्रतिपक्षीहरू पनि त अग्नि परीक्षामा हुनुहुन्छ तपाईँहरू जनताको नजरमा।
हामी अग्नि परीक्षामै छौँ र हामीले प्रष्ट रूपबाट नीति कार्यक्रमको अनरसिप सरकारले लियोस् र प्रतिपक्षले उठाएका रचनात्मक कुराहरू उसले ग्रहण गरोस् भन्ने कुरामा हामी दृढ छौँ। यो दृढतालाई हामी तलमाथि हुँदैन। जसरी उहाँले आउँदिन भनेर अडान लिनुभयो भने, आउँदिन भनेर अडान लिनुभयो भने हामी पनि हुँदैन भनेर अडान लिन्छौँ।
कार्य व्यस्तताको कारणले आउन असमर्थ भन्नुभयो भने सदन चल्न दिनुहुन्न।
सदन त
दिँदैन।
होइन, रमेश प्रसाईजीले त तपाईँहरूलाई भन्नु न, रमेश प्रसाईजीले तपाईँहरूलाई के भन्नुभएको थियो भने उहाँले चाहिँ संसदमा नीति तथा कार्यक्रममा बहस गर्नुपर्ने, तर तपाईँहरूले चाहिँ अनुहारमा बहस गर्नुभयो भन्नुभएको छ।
चलिरहेछ, नीति कार्यक्रममाथि छलफल चलिरहेछ।
उहाँले आफ्नो कुरा भन्नुभयो।
अनि तपाईँहरूले त खोज्नु नै भइरहेछ, अनुहारै खोज्नु भयो हो नि त।
मान्य रमेश प्रसाईलाई म आदर गर्छु, सम्मान गर्छु, उहाँको भनाइलाई मेरो केही टिप्पणी छैन। हामीले अनुहार खोजेको होइन, हामीले जिम्मेवारी बोध गराउन खोज्या हो।
अब अहिले पब्लिक के भन्दैछन् भन्ने मानज्यू, तल कमेन्ट है, फेरि हाम्रो बोली होइन। हिजो अरूलाई घोचपेच गर्ने प्रधानमन्त्री ओलीजी भन्दा तपाईँ एमालेको भएको हुनाले यो प्रश्न गरेको, बरु बोल्दै नबोल्ने बालेन शाह प्रधानमन्त्री ठिकै क्या हो भन्ने कमेन्ट गरिरहेछन्।
यो नागरिकलाई जजमेन्ट गर्न छुट दिनुपर्छ, यसमा हामीले कुनै प्रतिक्रिया जनाउन उचित हुँदैन।
होइन, जस्तो तपाईँहरूले हिजो संसद अवरुद्ध गर्नुभयो, आज प्रधानमन्त्री आउनु भएन, नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ, सम्भवतः आज पास हुन्छ, सत्ता पक्षले तपाईँहरूका विरोधका बीच पनि पास गर्ला। त्यो चाहिँ के गर्नुहुन्छ त? यहाँहरूको त त्यत्तिकै त्यो विरोध मात्र रह्यो नि त।
उहाँहरूले गर्नुहोस् न, गर्नुहोस् न। उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन उहाँले भ्याउनु भएको छ, अब संसदभित्र पनि डोजर चलाउनुहोस्।
होइन, 15,000 मासिक दिने पनि आइसक्यो त निर्णय आज, मासिक 15,000।
होइन, अब त्यो त गर्नै पर्यो नि त। हिजो तपाईँहरूले पनि गर्नुभएको छ, सिकाउनु भएको छ, अभ्यास छ।
होइन, अब यो विषयमा धेरै जिकिर नगरौँ। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। गलत अभ्यासहरूलाई हामी स्थापित हुन दिन्नौँ। सही कुरा लोकतन्त्रमा जनप्रतिनिधिको पनि उहाँ त प्रधानमन्त्री हो। अनि आज यत्र मान्य सदस्यहरूले प्रधानमन्त्रीसँग आफूले राखेका कुराहरूको प्रत्युत्तर माग्नु भएको छ। यो उहाँहरूको हाम्रो न्यायिक प्रश्न हो र यो जनताको प्रश्न पनि हो।
ल ठिक छ। अब यो अध्यादेशको बारेमा तपाईँहरूले 8को 8 अध्यादेशको चाहिँ विरुद्धमै तपाईँले हिजो दर्ता गर्नुभयो कि नेकपा एमाले जसले सरकारको नेतृत्व गर्दा पटक पटक अध्यादेश ल्यायो, कति पटक त आरोपै खेप्नुभयो तपाईँहरूले कि अध्यादेश चाहिँ पार्टी फुटाउनकै लागि चाहिँ राजनीतिक दल सम्बन्धी पनि ल्याउनु भयो भन्नेसम्म पनि तपाईँहरूले आरोप त्यस बेला खेप्नुभयो। अब आज नेकपा एमाले अहिले ल्याएको सरकारले ल्याएको 8को 8 अध्यादेशको विरुद्धमा जानलाई यो नैतिकताले दिन्छ यहाँहरूलाई?
यो नैतिकताको प्रश्न मात्रै होइन मित्र, यो हाउस बोलाएको थियो, हाउस बोलाएको थियो र हाउसलाई बिचैमा बोलाइएको आयो, हाउसलाई स्थगित गरेर अध्यादेशको डोको राष्ट्रपतिलाई बोकाउनु भएको छ।
हिजो तपाईँहरूले पनि त्यही गर्नुभयो सरकारको नेतृत्व।
त्यसो भएको हुनाले यो जरुरी महत्त्वका विषयको सन्दर्भमा हाम्रो कन्सिडर हुन्थ्यो होला, तर उहाँले त यति धेरै अध्यादेश ल्याउनु भयो, जुन अध्यादेश चाहिँ इतिहासमै सायद यति धेरै अध्यादेश ल्याएको मैले अहिलेसम्म होइन, यति छोटो अवधिमा ल्याएको मैले सुनेको छैन, बुझेको छैन, थाहा पाएको छैन।
तर काङ्ग्रेसले त दुईवटा अध्यादेशको मात्रै विपक्षमा जाने भयो, तपाईँहरू 8को 8मै जाँदै हुनुहुन्छ,
त्यस अर्थमा हामी यो अध्यादेशहरूको न्यायिक परीक्षणको तहमा छौँ। हामी यसलाई संसदभित्र संवाद गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ र उपयुक्त निकासबाट यसलाई निकास निकाल्न चाहन्छौँ।
भनेको राष्ट्रिय सभामा फेल गराउनुहुन्छ तपाईँहरू।
अब जे राष्ट्रिय सभाले के गर्छ त्यो त राष्ट्रिय सभाको कुरा भयो।
तपाईँहरूकै छ नि त त्यहाँ प्रतिनिधि, त राजसभाको त एकजना पनि छैन माननीयहरूमा त्यहाँ हुनुहुन्न।
त प्रतिनिधि सभाले गर्ने भूमिकाको बारेमा हामीले बोल्न मिल्यो। राष्ट्रिय सभाको विषयमा त राष्ट्रिय सभाको क्षेत्राधिकार हो नि, त्यो उहाँहरूले गर्ने कुरा उहाँहरूले गर्नु होला।
होइन, हिजो आफूले ल्याउँदा चाहिँ अध्यादेश ठिक, अहिले ल्याउँदा चाहिँ गलत चाहिँ कसरी भयो कि जनता कन्फ्युज भयो कि माननीयज्यू?
होइन, कन्फ्युज हुने कुरै छैन, दुनियाँलाई थाहा भएको छ, तपाईँहरूलाई पनि थाहा छ।
त्योभन्दा हिजो हामीले ल्याएको अध्यादेश पनि हिजो हामीले
यो दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुको कुनै अर्थै मैले बुझ्दिनँ कि यति धेरै अध्यादेशहरू अहिले जरुरी थिएन। अब सारा युनिभर्सिटी खाली गरिदिया छ, अब यत्रो शैक्षिक क्यालेन्डरको प्रश्न उठेको छ, यो स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खाली गरिदिएको छ। अब विद्वानहरू छान्दा हैन, हिजो पनि एउटा प्रोसेसबाटै भिसीहरू आउनु भएको थियो। स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक अथवा प्रमुखहरू भिसीहरू उहाँ पनि छानिएरै आउनु भएको थियो। अब अहिले कुनै इन्द्रलोकबाट नयाँ मान्छे झार्ने होइन होला, अथवा धरतीबाट नयाँ मान्छे निकाल्ने पनि होइन होला।
मेरिट बेसमा जाने अरे।
अनि मेरिट बेस पनि अध्यादेशभित्र देखियो नि, मेरिट बेसमा युनिभर्सिटीको भिसी हुनको लागि प्रोफेसर छ, त्यसको अर्थ उहाँले कहाँ खोज्दै हुनुहुन्छ मान्छे, के अरे रजिस्ट्रारको लागि होइन, उहाँले कहाँ खोज्दै हुनुहुन्छ मान्छे भने त देखिन्छ नि त।
हिजो तपाईँहरूले दलको भर्ती केन्द्र बनाउनु भयो, अहिले कुनै राजनीतिक दलको सदस्य नभएको स्वतन्त्र मान्छेहरूलाई जिम्मेवारी दिन्छौँ भनेर भन्नुभयो, एउटा कुरा गैर राजनीतिक
गैर राजनीतिक भन्नुभएको छ क्या उहाँहरूले।
होइन, अब यो देशमा अब कसलाई राजनीति र कसलाई गैर राजनीतिक भनेर जे परिभाषा बन्न गराउन उहाँले खोज्दै हुनुहुन्छ, तपाईँहरू सबै नागरिक हुनुहुन्छ।
मान्छेलाई दिन्छु भन्नुभएको छ।
अझ यो त सञ्चार क्षेत्र त अझ तेस्रो अङ्ग चौथो अङ्गको रूपमा भूमिका खेलिरहेको छ। हामीले पनि निहालेर हेर्छौँ, तपाईँहरूले पनि निहालेर हेर्नुहोस्, भोलि नियुक्त हुने मान्छेहरू कुन योग्यताका आउनेछन्, कुन क्षेत्रबाट आउनेछन् र के भूमिका खेल्नेछन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरू हिजो विभिन्न पार्टीमा थिए, तिनै जम्मा भएर आज त्यहाँ पुगेका छन्। त्यसो भएको हुनाले उहाँहरूले नियुक्ति गर्ने मान्छे पनि हामी हेर्छौँ, जाँच्छौँ। त्यो कसीमा उत्रनका लागि एकछिन प्रतीक्षा गर्नुपर्नेछ, हामी त्यसको प्रतीक्षामा छौँ।
त्यसो भए जाँदा जाँदै मान्यजी एउटा कुरा चाहिँ भनौँ न, हिजो हामीले ल्याएको अध्यादेश पनि गलत थियो, आज रासपाले ल्याएको पनि गलत छ, अथवा के हिजो हामीले ल्याएको ठिक थियो, आज रासपाले ल्याएको ठिक छ, हामीले विपक्षीको धर्म पुरा गऱ्यौँ भनेर भनिदिउँ न।
ल अब अन्तिम प्रश्न, त्यति स्वीकार दिनुहोस् न तपाईँहरूले, त्यो एउटा त भन्नु पर्यो नि लाइन। हामीले ल्याएका अध्यादेश सबै ठिक थिए, परिस्थिति पनि ठिक थियो, अध्यादेश पनि ठिक थियो, अहिलेको गल्ती हो कि भन्नु पर्यो माननीयज्यू, कि त्यो पनि गलत थियो यो पनि गलत थियो भन्न सक्नु पर्यो?
हामीले गुण कुनै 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 गुण र दोषको आधारमै कुनै कुराको फैसला गर्ने हो। वर्तमानमा ल्याएका अध्यादेशहरूको औचित्य सरकारले त्यो हाउसमा पुष्टि गरोस् न, सकिगयो नि,
त्यो त गर्ला पक्कै पनि
त्यो त बहुमत उहाँहरूको छ, गरिहाल्नुहुन्छ नि।
पुष्टि गरोस्, त्यो त पुष्टि गरोस् होइन, अगाडि बढाओस् होइन। हामी त्यो उहाँहरूले पाएको अधिकारलाई त हामीले कहाँ छिन्छौँ र? तर हाम्रो यो गम्भीर प्रश्न हो कि सरकार जुन ढाँचाबाट चल्न खोज्दैछ, लोकतान्त्रिक ढाँचाबाट निर्वाचित सरकार जब तानाशाह बन्छ नि, त्यो बेला त्यो तानाशाह खतरनाक तानाशाह हुन्छ।
है। यो पनि आरोपै हुँदो रहेछ कि प्रतिपक्षीमा बस्नेले त्यही
यो
हिजो तपाईँहरूमाथि त्यही आरोप लाग्थ्यो, आज उहाँहरूमाथि तपाईँहरू त्यही आरोप
भन्ने, सत्तारूढ दलले नदेख्ने, त्यही दोहोरिरहेछ।
होइन, अब
लाउनुहुन्छ। अब को चाहिँ तानाशाह भन्ने थाहा भएन यहाँ।
नतिजाबाट हेर्न सकिन्छ। आज नीति कार्यक्रम जे आएको छ, उहाँहरूले
तर तपाईँले नि 100 दिन पनि धैर्यता चाहिँ गर्नु भएन कि एउटा सरकारलाई 100 दिनको छुट हुँदो रहेछ कि विश्वमा लोकतन्त्रमा प्र्याक्टिस हेर्दा हनीमुन डेज पनि भन्दा रहेछन् कतिपय ठाउँमा, एक महिना बित्ने बित्तिकै तपाईँहरू विरोध गर्न थाल्नुभयो।
हामीले कतै हामी सडकमा गएका छैनौँ, हामी संसदमा त प्रोसेसमा छौँ।
सडकमा जानुभयो।
हामी प्रोसेसभित्रको विषयलाई कहाँ तपाईँले 100 दिनको होइन 100 दिन त उहाँहरूको 100 दिनका 100 बाचापत्रप्रति हामीले धैर्यतापूर्वक पर्खेका छौँ।
कम्तीमा 100 डेज चाहिँ वेट गरिदिनु पर्थ्यो माननीयज्यूहरूले।
नतिजाका लागि हामी एक एक गनेर बसेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाउसभित्रको प्रोसेसलाई तपाईँले कसरी 100 डेटमा तपाईँहरू विरोधमा आउनु भनेर भन्न त्यो मिलेन तपाईँहरूलाई पनि, किनभने त्यो त प्रोसेसभित्र हामीले ध्यान आकर्षण गरे हो।
हुन्छ माननीयज्यू, अब यहाँलाई धन्यवाद छ। अब अग्नि परीक्षामा सरकार जति छ पब्लिकको अग्नि परीक्षामा छ नजरमा,
धेरै धेरै धन्यवाद, नमस्कार, हस्, thank you.
राम्रो गर्दै जानु होला, शुभकामना छ। Thank you so much.
हस्, धन्यवाद यहाँलाई।
हस् त दर्शकवृन्द, आजको सामग्रीहरू यस्तै हामीले अपडेट गरायौँ, यहाँहरू समक्ष हामीले पस्रिसकेका छौँ, हेरिसक्नु भएको छ। हामी अरू पनि अपडेट लिएर अरू अरू भिडियो लिएर पनि हामी आउने नै छौँ। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। अहिलेलाई भने यो कार्यक्रमबाट म बिदा चाहन्छु, आज्ञा दिनुहोस्, नमस्कार।